हामीसँग महात्मा सुशील ज्यू हुनुहुन्छ। पाशुपत योग भन्ने उहाँको एउटा फरक योग सुरुवात गर्नुभएको छ। उहाँले पाशुपत योगलाई चाहिँ प्रचार प्रसार गर्ने, प्रयोगमा ल्याउने काममा लामो वर्षदेखि लागिराख्नु भएको छ। महात्मा सुशीलज्यू, यहाँलाई स्वागत छ।
यहाँलाई पनि मेरो स्वागत छ।
मनका समस्याहरू कसरी उब्जिन्छन् होला, मनमा कसरी पीडाहरू पर्छ होला, जस्तो हामी भन्छौँ नि, मेरो मन आज पोलेको छ, भतभती पोलेको छ, मेरो मन दुखेको छ, उसले मेरो मन आज दुखायो होइन भन्ने लगायतका कुराहरू त हामी गर्छौँ चलन चल्तीको भाषामा। आज हामी यही विषयमा कुराकानी गर्न गइरहेका छौँ। यो मनका पीडाहरू, मनका व्यथाहरूलाई यो योग ध्यानले कसरी ठिक गर्न सकिन्छ?
यो अति उत्तम प्रश्न छ यहाँको। अब पहिलो प्रश्न के थियो भने पाशुपत योग चाहिँ आज भनौँ यो पाशुपत योगको बारेमा जो यहाँले चर्चा गर्नुभएको छ, अहिले पाशुपत योग पनि चर्चामा आएको छ भनेर।
हजुर।
तर पाशुपत योग चाहिँ वास्तवमा यो सत्ययुगदेखि नै अथवा सृष्टिकालदेखि नै सृष्टि गरिएको, रचना गरिएको योगको नाम हो पाशुपत योग। पाशुपत योग स्वयं भगवान शिवले नै रचना गरेर शिवले नै साधना गर्नुभएको योगको नाम हो पाशुपत योग। र पाशुपत योग अन्तर्गत यो यी कुराहरू आउँछन् जुन यहाँको अहिलेका जो प्रश्नहरू छन्, यी प्रश्नहरूको उत्तर हामीले यसरी दियौँ कि मानव पिण्डमा चाहिँ मन बसेको हुन्छ, त्यस्तै बुद्धि पनि बसेको हुन्छ, चित्त पनि रहेको हुन्छ र अहङ्कार पनि बसेको हुन्छ। यी चारवटा कुराहरूले नै मानवहरूलाई सुख पनि दिन्छन्, दुःख पनि दिन्छन्। र विशेष हामीले मनको कुरा गरेका छौँ कि मनको अवस्थाहरू, बुद्धिको अवस्थाहरू, चित्तका अवस्थाहरू, अहङ्कारका अवस्थाहरू। अब जस्तो हामी सर्वप्रथम हाम्रो जन्म पिताको गर्भबाट हुन्छ। पिताको गर्भबाट हाम्रो जन्म हुँदाखेरि पिताको शरीरमा कस्तो संस्कार थियो त्यो हामीमा पनि आएको हुन्छ। पिता सुखी हुनुहुन्थ्यो या दुखी हुनुहुन्थ्यो, यो संस्कार त्यो पिताकै शरीरबाट चाहिँ निर्धारित हुने भएको हुनाले हामी जब पिताको गर्भबाट आमाको गर्भमा प्रवेश गर्छौँ त्यो पिताको केही कुराहरू, लेसहरू अथवा केही बाँकी अंशहरू हामीले लिएर आएका हुन्छौँ। र त्यस्तै जब हामी माताको गर्भमा प्रवेश गर्छौँ र जति हामी त्यहाँ 9 महिना, 7 महिनादेखि लिएर 9 महिनासम्म 283 दिनसम्म रहेर चाहिँ हामी माता गर्भबाट बाहिर निस्किन्छौँ भन्ने चाहिँ भनाइ छ। र जब माताको गर्भमा रहँदाखेरि पनि भनौँ हामीहरूको भनौँ सबैजनाको माताको हृदयसँग हाम्रो हृदयको सम्बन्ध हुन्छ। यदि माता चाहिँ प्रसन्न हुनुहुन्छ, खुसी हुनुहुन्छ, दुखी रहित हुनुहुन्छ, सुखी हुनुहुन्छ, त्यस्तो अवस्थामा चाहिँ हामी गर्भमा बास गरेका छौँ भने त्यही माताको नै सुख आनन्दसँग हामी सम्बन्धित हुन्छौँ। यदि आमा त्यस अवस्थामा दुखी हुनुहुन्छ, उहाँलाई धेरै कुराहरूको अभावहरू छ भने हामीलाई पनि त्यस्तै अभाव पर्छ। र यसरी पिताको र माताको प्रत्यक्ष रूपमा चाहिँ हामीलाई जन्मिनु जो आमा गर्भबाट बाहिर निस्किनुभन्दा नै अगाडि प्रभाव परिसकेको हुन्छ। जब हामी आमाको गर्भबाट बाहिर निस्किन्छौँ, जब हामी 5-6 वर्षको भएपछि मात्रै हामीलाई यो दुःख सुखको अनुभवहरू हुन्छ। र अब एउटा त भयो संस्कारबाट आउने दुःख सुखका कुराहरू। मानव जन्मिन्छ, पिताको संस्कार र माताको संस्कार पनि आफूमा आउने र फेरि अर्को जन्मको भनौँ यो जन्मभन्दा अगाडिको जन्मको पनि संस्कार हामीसँग हुने र फेरि मातापिताको संस्कारसँग पनि हामी कनेक्ट हुने, आमासँग पनि हामी दुःख सुखसँग सम्बन्धित हुने भएको हुनाले यी कुराहरू हामीमा धेरै नै यस्ता कुराहरू चाहिँ यहाँ भित्र समाहित भएका हुन्छन्। र जब अहिले अब हामीहरूकै अवस्था लियौँ, अब हामी भित्र चाहिँ हामी कति सुखी छौँ, कति दुखी छौँ, हाम्रो मनको अवस्था कस्तो छ, बुद्धिको अवस्था कस्तो छ, चित्तको स्थिति कस्तो छ र अहङ्कारको स्थिति कस्तो छ भनेर यदि हामीले बुझ्ने प्रयत्न गर्नु नै योगतिर जानु हो, अध्यात्मतिर जानु हो। अब भनौँ अब यो मातापिताबाट आएका संस्कारहरूलाई दूर गर्नका लागि चाहिँ हामीले यौगिक क्रियाहरू गर्नुपर्छ। यौगिक क्रियाहरू जस्तै कि आसनहरू गर्नाले, प्राणायामहरू गर्नाले, प्रत्याहार, धारणा, यसरी चाहिँ ध्यानमा बस्नाले पूर्वजन्मका संस्कारहरू चाहिँ बिस्तार बिस्तार यिनीहरू चाहिँ विलीन भएर जान्छन्। अब अर्को एउटा संस्कार कस्तो हुन्छ भन्दाखेरि जब हामी जस्तो कुलमा जन्मिन्छौँ त्यो सुरुमै फेरि त्यो कुलको प्रभाव परिहाल्छ। अब त्यहाँ कुलमा कस्तो छ भन्दाखेरि कोही शाकाहारी कुलमा पैदा भएका हुन्छन्, कोही व्यक्तिहरू मांसाहारी कुलमा पैदा भएका हुन्छन्। यदि अब त्यो मांसाहारी कुलमा यदि पैदा भएको छ, कुनै कुलमा त त्यति मात्र नभएर मदिरा पनि सेवन गर्ने, धुम्रपान पनि सेवन गर्ने र घरमा त्यस्तो राम्रो सुन्दर वातावरण पनि नभएको कुलहरू हामी देख्न सक्छौँ। अब यस्तो कुलमा त्यो जो बच्चाको जन्म हुन्छ त्यसको प्रभाव त स्वतः नै पर्छ। यी कुराहरूले त कहिल्यै पनि मनमा शान्ति त आउँदै आउँदैन, दुःखै आउँछ, चिन्तै आउँछ, पीडै आउँछ। अनि जुन अवस्थामा चाहिँ हामी एकदमै अज्ञानको अवस्थामा जान्छौँ, यस्तो अज्ञानको अवस्थामा पुगिसकेपछि त्यो व्यक्तिले सानैदेखि के खोज्छ भन्दाखेरि ज्योतिष खोज्छ। ओहो, मलाई त ज्योतिषमा गएर केही सुख शान्ति हुन्छ कि, मेरो ग्रहहरू बिग्रियो कि भनेर बिचरा त्यो अज्ञानको कारणले गएर चाहिँ त्यो अज्ञानी ज्योतिषकै जान्छ र ज्योतिषमा गएर प्रभु मलाई यस्तो यस्तो भयो भनेर सबै कुरा भन्छ। तर वास्तवमा ज्योतिषले पनि केही कुरा बुझेको हुँदैन। ज्योतिष पनि यस्तै फन्दमा परेर नै ज्योतिष गरेका हुन्छन् र बिचरा त्यो ज्योतिषले पनि अब आफ्नो नुनको सोझो गर्नु पर्यो भनेर चाहिँ अब आदि अनादि कुराहरू गरेर त्यो व्यक्तिलाई झन् दुःख र पैसा खर्च गराउनुतिर लाग्छ र मजाले पैसा पनि खर्च गराउँछ र यसरी त्यहाँबाट पनि झन् ऊ चिन्तित हुन जान्छ। अब कोही व्यक्ति के हुन जान्छन् भन्दाखेरि घर परिवारमा राम्रो संस्कार छैन भने ओहो हाम्रो त जो तान्त्रिकहरू छन् भने हाम्रो नेपालमा तान्त्रिकहरू धेरै चलेका छन्। कुनै कुनै व्यक्तिहरू चाहिँ तान्त्रिकको पछि जान्छन्। तान्त्रिकमा गइसकेपछि तान्त्रिक पनि बिचरा जीवनको अत्यन्त अन्धकारमा परेर अन्धकारमय काम गरिरहेका हुन्छन्। ए कुखुरा काट्ने, हाँस काट्ने, बोखा काट्ने, ए रातो पिरो लगाउने, यताउता गर्ने, नक्कल छक्कल गर्ने, देवीको रूप गर्ने, यस्तो यो आदि अनादि गरेर तान्त्रिकहरू यसरी बसिरहेका हुन्छन्। फेरि तन्त्रमा गएपछि उसले पनि आफ्नो समस्या भन्छ, मलाई निन्द्रा आउँदैन, मलाई जागिर छैन, घरमा शान्ति छैन, खाना पनि रुचि हुँदैन, आदि अनादि त्यो मानिसलाई चाहिँ पीडाले पोलिरहेको हुन्छ। फेरि तन्त्रले के भन्छ भन्दाखेरि तँलाई भूत प्रेत लागेको छ भन्छ। उता ज्योतिषतिर गयो भने चाहिँ नवग्रह बिग्रेको छ भनिदिन्छ, कुनै पनि ग्रहको उसले दोष देखाउने भयो। यता तन्त्रतिर गयो भने ल तँलाई चाहिँ कसैले पीडा गरेको छ है, तँलाई डसेको छ, भूत प्रेत पिशाच चाहिँ तेरो शरीरमा हालिदिएको छ, अब तैँले चाहिँ यो यस्तो खालको चाहिँ क्रिया गर्नु पर्यो, तैँले यति पैसा दिनुपर्छ र तैँले यस्तो खालको बलि चढाउनु पर्छ, यति दिनसम्म यहाँ आएर मसँग झारफुक गर्नुपर्छ भनेर फेरि त्यो तान्त्रिकले पनि त्यो बिचरा व्यक्तिलाई चाहिँ दुःखै दिएर पैसै लिने अवस्थामा लिएर जान्छ र त्यसलाई त्यहाँबाट पनि दुःखी बनाउँछ। अब जो मान्छे दुःखी छ, दुःखी मान्छे अब भनौँ कतै पनि गयो भने पनि उसले सुख पाउँदैन। अब यस्तो अवस्थामा चाहिँ ती व्यक्तिहरूले के गर्नु पर्ला त भन्ने विषयका कुराहरू छन्। र यस्तो जो व्यक्तिहरूमा जो व्यक्ति ज्योतिषको पछि पर्नु परेको छ, तान्त्रिकहरूको पछि पर्नु परेको छ, यो वास्तवमा आफ्नै अज्ञानको कारण हो र हामी अज्ञानीकै पछाडि परेर झन् नै हामी अज्ञानतिर धकेलिएका छौँ। त्यति मात्र नभएर हाम्रो जीवनमा भएका जो आय स्रोतहरू छ त्यसको पनि वास्तवमा सही ठाउँमा सदुपयोग नभएर दुरुपयोग हुन गएको हुन्छ। यसले गर्दाखेरि अब यस्तो अवस्था जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई म के भन्छु भन्दाखेरि जो हाम्रो संस्कार छ, संस्कारको कुरा गऱ्यौँ र आफूले पनि संस्कार बिगारिसकेको हुन्छ। मातापिताको संस्कारले गर्दाखेरि हामी पनि मदिरा सेवन गर्छौँ, धुम्रपान पनि त्यस्तै सेवन गर्छौँ र अर्को आएर चाहिँ भनौँ मासु पनि हामी खान्छौँ, होइन? हुन त अधिकांश नेपालीहरूको घरमा मासु चाहिँ सेवन गर्दैछन्, तर पनि यो गर्नु हुँदैन। यसले पनि मानिसलाई चाहिँ अशान्ति दिन्छ। कि फेरि अर्को मानिस दुखी किन हुन्छ भन्दाखेरि मानिसहरूले सत्य बोल्दैनन्। जो वाणी छ, वाणीद्वारा जहिले पनि सत्य बोल्नु पर्दैछ। जस्तो देखिन्छ, जस्तो गरिन्छ, जस्तो सुनिन्छ, जस्ताको तस्तै वाणीद्वारा, मधुर वाणीद्वारा चाहिँ अरू व्यक्तिलाई व्यक्त गर्नुपर्दछ। यो अवस्था यदि हामीले जीवनमा यसलाई पालना गऱ्यौँ भने वाणीद्वारा आफूलाई नै दुखाउँदैन, किनकि आफूले बोलेको वाणीले आफूलाई नै प्रहार हुन्छ। यदि त्यो निर्दोष व्यक्तिमा चाहिँ कुनै वाणी प्रयोग गर्यो भने त्यो वाणी आफैमा गएर फर्केर आएर गएर आफैलाई नै यसले फेरि चिन्ता गर्न थाल्छ। यसले गर्दाखेरि यो वाणीद्वारा पनि हामीले चाहिँ यसरी चाहिँ वाणीको चाहिँ सत्य रूपमा चाहिँ वाणीलाई पनि हामीले पालना गर्नु पर्यो। वाणीको पनि हामीले चाहिँ नियममा रहेर वाणीको चाहिँ भनौँ, वाणी यो जस्तो हामी मानवहरूमा सत्य छ भन्छौँ, यो सत्य भन्ने वस्तु वाणीमा नै निवास गरेको हुन्छ। यसले गर्दाखेरि वाणीको डिसिप्लिनमा हामी बस्नु पर्यो। अब अर्को कुरा के छ भन्दाखेरि अब अस्तेय भन्ने आउँछ, चोरी नगर्नु। मानिसहरू दुखी हुन्छन् किन भन्दाखेरि चोरी गर्ने। जो मान्छेले चोर गर्दैछ त्यो मान्छेलाई त अवश्य पनि दुःख हुन्छ। जस्तो मानिसहरू दुखी, कोही मानिस अफिसमा काम गरेका होलान्, आफ्नो तलबभन्दा बेसी चोरी गर्यो अथवा कतैबाट पाएको खण्डमा चोरी गर्यो भने त्यसलाई अवश्य पनि दुःख हुन्छ, किनकि उसले चोरी गरेको छ। त्यो चेतन त मनमा पर्दैछ, अन्तस्करण पर्ने भएको हुनाले त्यो मानिसले भनौँ ठुलै घरमा बसे पनि सम्पत्तिको धेरै चाहिँ चयन मोज गरे तापनि, भोग गरे तापनि त्यो मान्छे दुखी नै हुन्छ। वास्तवमा त्यसको भित्र सुख प्रवेश हुँदैन। यसले गर्दाखेरि चोरी, जो मान्छेले चोरी गरेर खान्छ त्यो मानिस पनि दुखी नै हुन्छ, त्यो मानिसमा सुख कहिले पनि आउन सक्दैन। र जो मान्छे त निकै नै चोरी नै गर्छ, घरै फुटालेर गर्छ, उसको त हामीले कुरै नगरौँ, त्यो त मानवमै नै आउँदैन, त्यसको मानिसको त धेरै नै टाढा भयो। तैपनि हामीले पनि जानी नजानी जीवनमा यदि चोरी गरेको छ भने आजैदेखि हामीले चोरको जुन भावना छ मनमा त्यसलाई हटाइदिनु पर्यो। यी कारणहरूले गर्दाखेरि मन बिग्रिन्छ र मनमा दुःख हुन्छ। अब अर्को कुरा के छ भन्दाखेरि ब्रह्मचर्य। हामीले जो ब्रह्मचर्य भन्छौँ, ब्रह्मचर्यलाई यदि पालना गरेको अवस्थामा यो हाम्रो मातापिताको संस्कारलाई पनि हामी कट गर्न सक्छौँ। अहिले मैले जुन मातापिताको कुरा गरेँ, माताको संस्कार हुन्छ, पिताको संस्कार हुन्छ र आफ्नै कुलको संस्कार हुन्छ भने यो संस्कारलाई चाहिँ साँच्चै काट्ने बल के छ भन्दाखेरि ब्रह्मचर्य भन्छ। अब ब्रह्मचर्य भनेको के हो भन्दाखेरि प्रकृतिको नियमअनुसार चल्नु, प्रकृतिले जुन जुन नियमले चलाएको छ, बिहान सूर्योदयभन्दा अगाडि उठ्नु, सूर्य अस्तभन्दा पछाडि सुत्नु र सात्विक आहारहरू ग्रहण गर्नु। र यसरी हामी जो आहार ग्रहण गर्छौँ, सात्विक आहार ग्रहण गर्नाले त कसैको पनि मन बुद्धि चित्त अहङ्कार बिग्रिँदैन। फेरि एउटा कुरो, मन बिग्रिन्छ त आहारबाट नै बिग्रिएको हुन्छ। हामीहरू अशुद्ध आहारहरू गर्छौँ, अनावश्यक आहारहरू खान्छौँ, फेरि धेरै पनि खान्छौँ। मानिसको मनस्थिति बिग्रिनुको कारण के भन्छ, धेरै आहार ग्रहण गरेर हो। हामी धेरै आहार ग्रहण गर्छौँ, हामीलाई चाहिने आहार कति हो? जस्तो यो पेट छ, पेटको चाहिँ दुई भाग चाहिँ आहारले भर्नुपर्छ, सात्विक आहारले यसलाई चाहिँ भर्नु पर्यो, दुई भाग पानीको लागि भर्नुपर्छ, पानी जलले भर्नुपर्छ र एक भाग वायुको लागि खाली छोड्नुपर्छ। यसरी पेटमा चाहिँ सही किसिमको आहार दियौँ भने अन्तस्करण कहिले पनि बिग्रिँदैन, मन पनि बिग्रिँदैन, बुद्धि पनि बिग्रिँदैन, चित्त पनि बिग्रिँदैन, विवेक पनि एकदम राम्रो हुन्छ। यस्तो अवस्थामा नै त्यो व्यक्तिलाई सही किसिमको निन्द्रा आउँछ, सही किसिमको काम आउँछ र हामी कहीँ बसे पनि आनन्द शान्तमा बस्छौँ। अब यो आयो के भन्दाखेरि ब्रह्मचर्यको कुरामा आहारको पनि कुरा गरेँ। अब अर्को कुरो के भने ब्रह्मचर्य भनेको हामी जो अन्न खान्छौँ, अन्न खाएपछि अन्न चाहिँ रूपान्तर भएर अन्नबाट रस बन्छ, रसबाट रगत, रगतबाट मासु, मासुबाट बोसो, बोसोबाट हड्डी, हड्डीबाट मज्जा, मज्जाबाट वीर्य, वीर्यबाट ओज, ओजबाट तेज बन्छ। यसरी चाहिँ अन्न रूपान्तरण हुँदै हुँदै गएर 10 भागमा जाँदाखेरि त्यो एक पछि अर्को रूपान्तर हुँदाखेरि एक पछिको अर्को बलवान बलवान हुँदै जान्छ। हामीले त अन्न खान्छौँ, अन्न रस रगत मासु बोसो हड्डी मज्जा वीर्य ओज र तेज। अब मानव जीवन के को लागि भन्दाखेरि यही ओज र तेजको लागि हो। मानव जीवन ओज र यदि मानव जीवनमा ओज र तेज छ भने यी रोगहरूसँग लड्न सक्ने क्षमता हुन्छ। रोगसँग लड्ने क्षमता के हो त भन्दाखेरि वीर्य हो। अब हामी अन्न खान्छौँ, अन्न खाएपछि यो अन्न चाहिँ गएर वीर्य बन्छ। जब यो वीर्य पुरुषमा बन्छ, स्त्रीमा रज बन्दछ। पुरुषमा वीर्य बन्छ भने नारी तत्त्वमा रज बन्दछ। रजलाई पनि त्यसै गरी रक्षा गर्नु परेछ। रज भनेकै पार्वती माता हो। हामीले जो पार्वती माको सेवा गर्छौँ, माता पार्वती, पार्वती भनेकै वास्तवमा रजलाई पनि मान्नुपर्ने हुन्छ, त्यो देवी शक्ति हो। जस्तो वीर्य भन्छौँ भने वीर्यलाई शिवलाई पनि मानिन्छ। यही वीर्य शक्तिबाट नै हामी जन्मिएका हुन्छौँ, यही नै शिव हो, यही नै ब्रह्म शक्ति हो। यसरी हाम्रो शरीरमा रहेको रज र वीर्यलाई हामीले के गर्नु पर्यो? रक्षा गर्नु पर्यो। र यदि हामीले यसलाई रक्षा गऱ्यौँ भने हाम्रो शरीरमा भएका यी विकारहरूसँग लड्न सक्ने हामीमा के हुन्छ? क्षमता पैदा हुन्छ। अब आयो यो जो ब्रह्मचर्यको कुरा आयो, यसले गर्दाखेरि ब्रह्मचर्यलाई धारणा गरौँ, वीर्यलाई रक्षा गरौँ। र वीर्यको रक्षा गऱ्यौँ भने कुनै पनि पुरुषमा अशान्ति आउँदैन, किनकि वीर्यको काम के हो? आनन्द दिने हो। रजको काम के हो? आनन्द दिने हो। वीर्यले नै मानवलाई आनन्द दिन्छ। यदि हाम्रो शरीरमा आनन्दको तत्त्व कहाँ छ भनेर खोज्ने हो भने बीज हो। यदि वीर्यलाई हामीले पालना गर्दै 1 वर्ष 2 वर्ष भनौँ आजीवनै ब्रह्मचर्यमा बस्यौँ भने यहाँबाट चाहिँ ब्रह्मको ज्ञान हुन्छ, आनन्द आउँछ वीर्यबाट। त्यस्तै मातृशक्तिहरूले पनि रजलाई धारणा गर्दै पालना गर्दै बस्नुभयो भने उहाँहरूमा पनि आनन्द आउन थाल्छ। र यसरी यी जो शरीरमा रहेका रोगहरूसँग लड्न सक्ने क्षमता ब्रह्मचर्यमा पनि छ। यी त भए सानोतिना कुराहरू, यस्ता कुराहरू 20वटा कुराहरू छन्। अब अर्को कुरा आयो जस्तो कि मन भनौँ, कसैको रोगहरू पनि हुन्छ, मानसिक रोगहरू। अरू मानसिक रोग कसरी आउँछ भने कसैको कसैको मन अनावश्यक रूपमा चल्छ, यसरी बसिरहेको हुन्छ, उसले कल्पना गर्छ म नेपालको राजा हुन्छु, ए म ठुलो गाडीमा चलिरहेको, एउटा केटीको कल्पना गरिएको, एउटा नारीले एउटा पुरुषको कल्पना गरेर घर बनाइरहेको, गीत गाइरहेको, एउटा कल्पनामा मान्छेहरू डुब्ने ज्यादाभन्दा ज्यादा हुन्छ। यस्तो कल्पनामा कहिले पनि डुब्नु हुँदैन। यस्तो कल्पना आयो भने त्यसलाई रोक्नुपर्छ। कोही मान्छे त यस्तो कल्पना कल्पना रातभरि कल्पनामै चाहिँ रातै कटाइदिनुहुन्छ, निन्द्रै आएन भन्छ। कल्पनालाई कल्पनामा बग्यो भने बिग्रिन्छ। मानिसहरू कल्पनामा कहिले पनि जानु हुँदैन, कल्पनालाई रोक्नुपर्छ।
यो पनि एउटा मानसिक रोग हो, हैन? यसरी जो मनमा अनावश्यक वृत्तिहरू कुराहरू चल्यो भने त्यसलाई रोक्ने प्रयत्न गर्नुपर्छ। अनि मानवको जो मनको दुईटा स्थिति हुन्छ, एउटा अशुद्ध मन हुन्छ, एउटा शुद्ध मन हुन्छ। एउटा जो अशुद्ध मन हुन्छ, यो अशुद्ध मनले के गर्छ त भन्दाखेरि मानिसहरूलाई चाहिँ जो अशुद्ध मन छ, अशुद्ध मनले त हामीलाई अशुद्धतिरै लिएर जान्छ, नराम्रैतर्फ लिएर जान्छ। तर अशुद्ध मनलाई हामीले के गर्नु पर्यो? हटाइदिनु पर्यो। हामीहरूको मन जहिले पनि कस्तो हुनुपर्छ त भन्दाखेरि शुद्ध मन हुनुपर्छ। यदि हामीहरूको मन शुद्ध भयो भनेदेखि हामीलाई चिन्ता हुँदैन, पीर हुँदैन। यसले गर्दाखेरि शुद्ध मन आजदेखि हामीले के गर्नु पर्यो? शुद्ध मन हुनु पर्यो र शुद्ध कमाइको पनि खानु पर्यो। शुद्ध मन शुद्ध कमाइको यदि हामीले सेवन गर्यौँ भने हाम्रो शरीरमा कुनै पनि प्रकारको विकारहरूले छुँदैनन्। एउटा यो कुरा भयो। अब यदि हाम्रो शरीरमा विकारहरू छन् भने म अलिकति त्यो विकारलाई फ्याँक्ने विधिहरू म यहाँ भन्न गइरहेको छु। मनमा रहेका विकारहरूलाई फ्याँक्ने विधिहरू छन्। मन्त्र जप गरेर पनि मनमा रहेका विकारहरूलाई फ्याँक्न सकिन्छ, नाडी शोधन गरेर पनि मनमा रहेका विकारलाई फ्याँक्न सकिन्छ र ध्यान गरेर पनि मनमा रहेको विकारलाई फ्याँक्न सकिन्छ। यस प्रकारले हृदय कमलमा हर समय मनलाई राखेर आफ्नो जति पनि पीर चिन्ताहरू छन्, दुःखहरू छन्, ती कुराहरूलाई चाहिँ प्रभुलाई नै सुम्पिदिएर ब्रह्मचर्यमा रहेर, जस्तो अहिले म पद्मासन बसिरहेको छु, पद्मासन बसेर कुनै आसना बसेर बिहानको ब्रह्म मुहुर्तमा, साँझको सन्ध्याकालमा हामी यसरी परमात्मा प्राप्तिको लागि यदि समर्पित भयौँ भने यसरी यो सिधा बसेर यो मेरुदण्डलाई पनि सिधा राख्ने, गर्दनलाई पनि सिधा राखेर आफ्नो हृदय कमलमा रहेको प्रभुको ध्यान गर्यौँ र प्रेमले, श्रद्धाले, भक्तिले दुई आँखा चिमिलिएर आनन्दपूर्वक बस्ने र भगवान शिवको मन्त्र जप्ने। कसरी भन्दाखेरि यस प्रकारले जप्नु पर्दछ। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। यसरी यो ओम नमः शिवाय गर्दाखेरि हाम्रो जति पनि अन्तस्करण छ, मन, बुद्धि, चित्त, अहंकार छ, त्यो प्रभुलाई लगाइरहनु पर्छ। हृदय कमलमा रहेको ईश्वरलाई नै दिनुपर्छ। हृदय कमलमा रहेको ईश्वरलाई नै यसरी हामीले चित्त लगाइरह्यौँ भनेदेखि यो हृदय कमल चाहिँ खोल्न जान्छ। जब यो हृदय कमल खुल्छ त त्यस अवस्थामा पीर, चिन्ता, दुःख, भोक, प्यास, निन्द्रा, तन्द्रा, काम, क्रोध, लोभ, मोह, दुःख, सुख, मान, अपमान जे जति कुराहरू छन् यी सबै भस्म भएर जान्छन्। र यी कुराहरू भस्म भइसकेपछि अनि त्यो व्यक्तिले शिवलाई साक्षात्कार गर्छ, प्रभुलाई साक्षात्कार गर्छ र हामी शिवस्वरूप हुन्छौँ। यस प्रकारले ओम नमः शिवायको मन्त्र जप्नाले पनि हामीहरूलाई चाहिँ शान्ति मिल्छ, आनन्द मिल्छ, रोगहरू विनष्ट हुन्छन्, मन बुद्धिका चिन्ताहरू दूर भएर जान्छन्। यो त भयो एउटा मन्त्रको बारेमा। अब अर्को कुरो के छ भन्दाखेरि अब अहिले तत्कालमा यदि हाम्रो शरीरमा पीडाहरू छन् भने मेरो साथसाथमा सुरुवात गरौँ। अब यसरी बसौँ, आउनुहोस्। यही हामीले यही सञ्चार माध्यमद्वारा हामी यसरी गर्न सक्छौँ। मेरो साथसाथमा यो बायाँ हातलाई यसरी ज्ञान मुद्रामा राख्नुहोस्। यो बुढी अङ्गुठा र तर्जनी अङ्गुलीलाई यसरी टच गर्नुलाई भनिन्छ ज्ञान मुद्रा। यो मुद्रालाई यसरी ज्ञान मुद्रामा राख्नुहोस् बायाँ हातलाई, र दाहिने हातलाई यसरी यो जुन छ, यो दायाँ हात जुन छ, यो पिङ्गला, यो जुन अङ्गुठा नाडी छ, यसले दायाँ स्वरलाई यसरी बन्द गरिदिनुहोस्। अब यो जुन बायाँ स्वर छ, बायाँ स्वरबाट बिस्तारै श्वासलाई भित्र खिच्नुहोस्। यसरी खिचेको श्वास यो यहाँदेखि लिएर तल मूलाधार चक्र गुदासम्म पुगेको हुनुपर्दछ। र फेरि यो अनामिका अङ्गुलीले बायाँ स्वरलाई बन्द गरिदिनुहोस्। पीर, चिन्ता, जे जति रोग व्याध छन् दाहिने नाकबाट बाहिर गएको कल्पना गर्नुहोस् र बाहिर श्वासलाई फ्याँकिदिनुहोस्। फेरि दायाँ नाकबाट शुद्ध वायु अथवा अक्सिजन खिचौँ र फेरि यो साइडमा जति पनि पीर चिन्ताहरू छन् बायाँ नाकबाट बाहिर निस्किएको कल्पना गरौँ। एवं रीतिले यसलाई भनिन्छ नाडी शोधन। इडा नाडीबाट अथवा बायाँ स्वरबाट श्वासलाई भित्र खिच्दै मूलाधार चक्रसम्म पुर्याउने, त्यसलाई नरोकिकन दायाँ स्वर अथवा पिङ्गला नाडीबाट बाहिर फ्याँकिदिने, फेरि पुनः पिङ्गला नाडीबाट श्वासलाई भित्र खिच्ने र बायाँ स्वरबाट बाहिर फ्याँकिदिने। एवं प्रकारले 5 देखि लिएर 11 पटकसम्म अहिले नै हामीले गऱ्यौँ भने भित्र निर्मल भइहाल्छौँ हाम्रो। अहिले यति गर्दैमा हामी शुद्ध शान्त आनन्द आइहाल्छ। एवं प्रकारले यहाँहरूले 5 देखि लिएर 11 पटकसम्म यो नाडी शोधन गर्ने। यसरी यो नाडी शोधन गरिसकेपछि अनि ओमकारको अहिलेको मैले भनेको जस्तो ओम नमः शिवायको मन्त्र पनि जप्न सकिन्छ। र यसरी नाडी शोधन गरिसकेपछि जो मानिस अथवा जो कोहीले पनि यी कुराहरू भनेको त मात्रै मन बुद्धि चित्त अहङ्कारको त सबै दुखी छन्। यो ब्रह्माण्डमा जति पनि प्राणीहरू छन्, जति पनि मनुष्यहरू छन्, सबैको यो चिन्ताको विषय हो। मनका विकारहरू, बुद्धिका विकारहरू, चित्तका विकार, अहङ्कार विकार त सबैमा हुन्छन्, तर कसैमा अलि ज्यादा हुन्छ र कसैमा कमी हुन्छ र कसैमा अलिकति मध्यम हुन्छ मात्रै हो। यो जुन अहिले हाम्रो जो प्रश्नको एउटा सावधान गर्न खोजिएको छ, यो सबैमा हुने कुरा हो। यो सबैमा नै यो विकारहरू हुन्छन्, नहुने होइन, सबैमा हुन्छ, तर कसैमा धेरै नै प्रबल हुन्छ, धेरै नै हुन्छ, अनावश्यक हुनुभन्दा बेसी नै यस किसिमको चिन्ता हुन्छ र मात्रै हो। त्यो पनि उसैले नजानेर अनावश्यक आफैले नै चिन्ता बोकिरहेको हुन्छ। यसले गर्दाखेरि यसलाई शुद्धिकरण गर्नको लागि ओम नमः शिवाय मन्त्र जपेर पनि यो शुद्धिकरण हुन जान्छ, नाडी शोधन गरेर पनि यो शुद्धिकरण हुन जान्छ र ध्यानद्वारा पनि शुद्धिकरण हुन जान्छ। अब म यहाँ एउटा ध्यानको विधि राख्न गइरहेको छु। यसलाई श्रद्धापूर्वक हामीले श्रवण गर्यौँ र फेरि हामीले ध्यान पनि गर्यौँ भने अवश्य पनि हाम्रा सम्पूर्ण रोगहरू भस्म हुन गई हामीले चाहिँ परम आनन्दलाई प्राप्त गर्छौँ। अब म एउटा ध्यानको विधि यहाँ राख्न गइरहेको छु। ध्यान भनेको के हो भन्ने कुरा अलिकति बुझ्नुपर्छ। ध्यान भनेको आफ्नो हृदयमा रहेको जो आत्मा हुनुहुन्छ, जो प्रभु हुनुहुन्छ, प्रभु भनेको यही हृदय कमलमै विराजमान हुनुहुन्छ। आफ्नो हृदयमा रहेको प्रभुलाई हर समय मन दिनु नै ध्यान हो, हर समय चित्त लगाउनु नै ध्यान हो। यदि हाम्रो प्रभुमा चित्त लाग्यो भने शरीरमा रोग छ भने रोगको पनि अनुभूति हुँदैन, कष्ट पनि हुँदैन, पीर पनि हुँदैन, कुनै पनि कुराको चिन्तै हुँदैन, एकदमै आनन्द आउँछ। यो प्रभुमा यदि मन गएर जोडियो भनेदेखि हामीलाई कुनै पनि रोग व्याध कष्ट केहीले पनि छुँदैन। यसले गर्दाखेरि ध्यान गरौँ। योग ध्यान महायज्ञम भनेर भनिएको छ। योग ध्यान नै महायज्ञ हो। हामीले यज्ञ गर्छौँ, देव यज्ञ गर्छौँ, विभिन्न पुण्य कर्महरू गर्छौँ, त्योभन्दा पनि श्रेष्ठ यज्ञ के छ भन्दाखेरि योग ध्यान नै महायज्ञ हो। सम्पूर्ण मानवले ध्यान गर्नु जरुरी छ। ध्यान के को लागि भन्दाखेरि आफ्नो आत्मा प्राप्तिको लागि। ध्यान गर्नाले हाम्रो सम्पूर्ण इन्द्रियका विषयहरू निर्मल हुन जान्छन्, शून्य हुन जान्छन्। ध्यान गर्नाले शरीरमा रहेका सम्पूर्ण पापहरू पनि भस्म हुन जान्छन्। र कस्तो ध्यान गर्नुपर्दछ भन्दाखेरि यस प्रकारले हामीले ध्यान गर्नुपर्छ अथवा यस्तो ध्यान गर्नुपर्दछ जबकि यो हृदय कमलमा जाउँ। अब हामी आफ्नो हृदय कमलमा प्रवेश गरौँ। यो जुन हृदय कमल छ, यहाँ हृदय कमलभित्र एउटा कमलको फूलको हामीले कल्पना गर्छौँ। एउटा कमलको फूलको कल्पना गरौँ। यो कमलको फूलको पत्ताहरू हुन्छ, यसरी चारै दिशातिर फैलिएको कमलको फूलको पत्ता 12 दिशामा गएको ध्यान गरौँ। 12 दिशामा कमलको पत्ताहरू फैलिरहेको हामी कल्पना गर्छौँ। त्यो कमलको फूलको बीचमा जो एक बिन्दु रूपमा हामीले चाहिँ आत्माको कल्पना गरौँ अथवा बुढी अङ्गुरको आकारमा त्यो कमलको फूलको बीचमा ज्योतिर्मय एक शिवलिङ्ग अर्थात् आत्माको ध्यान गरौँ। अब यो भयो। अब ध्यान कसरी गर्ने भन्दाखेरि हृदय कमलमा एक फूल, कमलको फूलको कल्पना गर्ने। यस कमलको फूलको 12 दिशामा 12वटा पत्ताहरू फैलिएको कल्पना गर्ने र यो कमलको फूलको बीचमा बुढी अङ्गुरको आकारमा ज्योतिर्मय शिवलिङ्गको ध्यान गर्ने र त्यही ज्योतिर्मय शिवलिङ्गमा मनलाई लगाइरहनु नै ध्यान हो। यदि मन त्यहाँ लगाउँदाखेरि पनि मन यदि चलिरह्यो भने मानसिक रूपमा ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय मन्त्र जप्न सकिन्छ।
जब हामी यसरी ध्यानमा बस्छौँ 10 मिनट, 15 मिनट, 1 घन्टा, 2 घन्टा, त्यस पश्चात हामी यसरी हातलाई रगड्छौँ। आफ्नो हातलाई यसरी रगड्नु पर्दैछ। दुई हातबाट यसरी, दुईटा हातलाई यसरी रगड्दाखेरि चुम्बकीय शक्ति यहाँ उत्पन्न हुन्छ। यसरी यो उत्पन्न भएको चुम्बकीय शक्तिलाई यसरी अनुहारमा मसाज गर्ने। यसरी अनुहारमा मसाज गर्दाखेरि यो शिरदेखि लिएर पैतालासम्म अग्नि ज्योतिको कल्पना गर्ने। वास्तवमा मानव अग्नि ज्योति स्वरूप हो। र दोस्रो पटक यसरी मसाज गर्दाखेरि सूर्यदेवको ध्यान गर्ने, म नै सूर्य हुँ भन्ने कल्पना गर्ने, आफू नै सूर्य हुँ। र तेस्रो पटक यसरी मसाज गर्दाखेरि चन्द्रमाको ध्यान गर्ने, म नै चन्द्रमा हुँ। यसरी हामीले अध्यात्म खोज्नु भनेको हाम्रो शरीरभित्र अग्नि तत्त्व रहेको छ, पुरै अग्नि तत्त्वलाई बुझ्नु हो। हाम्रो शरीरमा सूर्य तत्त्व छ, सूर्य ज्योति छ, सूर्य ज्योतिलाई हामीले प्राप्त गर्नु हो। र हाम्रो शरीरमा चन्द्रमाको जस्तो शीतल छ, चन्द्र ज्योति छ, चन्द्रमालाई प्राप्त गर्नु हो। यसलाई नै भनिन्छ ब्रह्मा विष्णु शिव। यति भन्दै बिदा माग्दैछु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।